ढुक्क साथ। नेपाली साहित्यमा रहेका विभिन्न विधाहरूमध्ये कविता अत्यन्त उत्कृष्ट विधा हो, तपाईहरुलाई यो थाहै छ भाइ बहिनीहरू। र यसै कविता अन्तर्गत पर्ने परिष्कारवादी भावधारामा आफ्ना कविता लेख्ने कवि शिरोमणि लेखनाथ पौडेल, मैले जन्म हिजो भने 1941 र मृत्यु 2022 द्वारा रचित यो वसन्त कोकिल कविता प्रकृति प्रेम, प्रकृतिमा देखिने विभिन्न फेरबदल, प्रकृतिको सुन्दरता, वसन्त ऋतु, कोइलीचरीको क्रियाकलाप, वातावरणीय परिवेश आदि विषयवस्तुलाई समेटेर तयार पारिएको कविता हो भाइ बहिनीहरू। मैले यहाँ के भने, प्रकृति प्रेम, प्रकृतिमा देखिने विभिन्न फेरबदल, प्रकृतिको सुन्दरता, वसन्त ऋतु, कोइलीचरीको क्रियाकलाप, कोइलीचरीले गर्ने क्रियाकलाप, वातावरणीय परिवेश आदि विषयवस्तुलाई समेटेर तयार पारिएको कविता हो वसन्त कोकिल भाइ बहिनीहरू। यसमा प्रकृतिको सबैभन्दा सुन्दर समय वसन्त ऋतु र त्यसमा त्यसैको सौन्दर्यमा रमाउने कोइलीको स्वरलाई चित्रण गरिएको छ। ऋतुहरूको राजा वसन्त लहरा पात र फुलले सुसज्जित हुने विषयलाई अभिव्यक्त गर्न खोजेको छ यस कविता मार्फत। भाइ बहिनीहरू, वसन्त ऋतुमा देखिने जुन प्राकृतिक परिवेश, त्यहाँको छटा है, रुख बिरुवा लहरा पात पतिङ्गरदेखि लिएर त्यही दृश्यलाई हेरेर कोइली चरी रमाउने जुन परिवेशलाई चाहिँ यस कविता मार्फत कविले उल्लेख गर्न खोजेका छन्। कविले वसन्त कोकिलमा प्रकृतिको सौन्दर्य गान गाएका छन्। रुख र लहरामा हराभरापन आएर लाखौं नयाँ फुल फुल्ने हो, पालुवाले ढाक्ने बेला वसन्त हो र यो देखेर कोइली चरी चाहिँ नाच्ने गर्दछ, उसले गाउने गर्दछ भन्ने कुरालाई यहाँ उल्लेख गरेको छ भाइ बहिनीहरू। नयाँ फुल र पालुवाले ढाकेका बेला मिठो र सुरिलो स्वरमा कोइलीले गीत गाउने गर्छ। पृथ्वी नै मजुराहरूको सुन्दर बगैँचा बनेको प्रकृतिमा जता हेरो उतै मनलाई आनन्दले पूर्ण गराउँदछ। मनोहर पालुवामा झुलिरहेका बखत सिरिसिरी हावा चल्ने गर्दछ। हावामा फुलका सुगन्धमय परागलाई उडाएर वर्षा गराउँदा शरीरमा सुगन्ध फैलिन्छ। कवितामा फलफुलको मिठो रस पिएर कोइली लट्ठ परेका आँखा घुमाउँदै सहर्ष सुरिलो स्वरमा बनै घन्काउने साङ्गीतिक र प्राकृतिक मनोहरितालाई चित्रण गरिएको पाइन्छ भाइ बहिनीहरू है। यस कविता मार्फत के हो भनेदेखि वसन्त ऋतुमा जुन फुल पालुवा बोट बिरुवामा छरिने सुगन्ध र त्यो हावामा फैलिने र त्यसको सुगन्ध पराग पाएर चाहिँ कोइली चरी के हुने त अत्यन्तै मन्द हुने, अत्यन्तै लट्ठ हुने परिवेशलाई चाहिँ कविले उल्लेख गर्न खोजेका छन्। भने त्यही रुख बिरुवाका पातका चाहिँ मुना चपाउँदै बनै घन्किने गरी सुरिलो स्वर, सुरिलो आवाजमा चाहिँ कोइली चरीले गाउने प्रसङ्गलाई यहाँ कविले जोड्न खोजेका छन् भाइ बहिनीहरू। वसन्त ऋतु न त चिसो हुन्छ, न त चिसो हुन्छ, न त तातो हुन्छ र तातोको डर पनि नहुने, चिसोको डर पनि नहुने, पानी पनि नपर्ने, रुख बिरुवा हराभरा बन्ने, भेल वर्षा नहुने र यो चाहिँ अत्यन्तै गौरवको समयका रूपमा वसन्त ऋतुलाई लिएको छ भाइ बहिनीहरू। वसन्त कोकिल कवितामा कविले कोइली चरीमा देखा पर्ने विभिन्न क्रियाकलाप र मनमा आनन्द भाव प्रकट हुने वसन्त ऋतु सम्पूर्ण प्रकृति आकर्षक र रङ्गी चङ्गी बगैँचाहरू देखिने र बोट बिरुवाका मुनाहरू टिप्दै कोइली चरीले वन पाखाभरि कुहु कुहुको गीत घन्काउने र जताततै हरियालीको सौन्दर्य देखेर कलकण्ठको मन अत्यन्त हर्षित हुने गर्दछ। झुलिरहेको मन्जु पालुवाहरू देखेर कोइली चरीको हृदय हर्षले गदगद हुने, घरिघरि भुर्र उड्दै यताउति घुम्दै फुलहरूको रस चुस्दै सुरिलो आनन्दमय सङ्गीतका तरेलीहरू कोइली चरीले देखाएको क्रियाकलापलाई कविले चाहिँ अनुभूति गरेर, जुन आनन्दको एउटा अनुभूति गरेर यस कविता मार्फत प्रस्तुत गर्न खोजेका छन् भाइ बहिनीहरू। कोइली चरीले चुच्चो ठडाउँदै आफूले चुच्चोमा च्यापेर ल्याएका मुनाहरू चपाउँदै ऋतुहरूको राजा वसन्त ऋतुमा हरेक प्राणी तथा वनस्पतिमा देखिने नयाँ जोस जाँगर उत्साहपूर्ण दृश्यलाई समेत श्रद्धेय कवि पौडेलले कलात्मक तरिकाले यहाँ वर्णन गरेका छन्। जताततै हरियाली वातावरण, बगैँचाभरि फक्रिएका फुलहरू, फुलका थुङ्गाहरू जसबाट निस्किने सुगन्धपूर्ण मदारसको पान र कोइली चरी त्यो दृश्य देखेर बन्ने जुन लट्ठ बन्ने दृश्य र शिशिर ऋतुमा शीत लहरले खाएका ती पाखा पखेरामा देखिने हराभरापनलाई चाहिँ कविले के गरेका छन् भने यहाँ वसन्त ऋतु आउँदा चाहिँ सबै परिवर्तन हुने कुरालाई उल्लेख गरेका छन् भाइ बहिनीहरू। र हुन त यो कविता हामीले पढिसके पछाडि, यो कविता पढिसके पछाडि समग्रमा अघि मैले भनेका कुराहरू प्राप्त हुने हो। तर पनि कविताभित्र के छ, कविताभित्र के छ, त्यहाँ हामी के पढ्दैछौँ, त्यो कविताभित्र कस्ता विषयवस्तु छन् भन्ने कुरालाई मैले तपाईँहरू समक्ष यहाँ प्रस्तुत गरेँ। जहाँ मैले भने वसन्त ऋतुमा देखिने प्राकृतिक हो वातावरणीय दृश्य र त्यहाँ रहेका मानव, वनस्पति र पशु पक्षीहरूमा, चराहरूमा हुने जुन हर्ष, उल्लास, खुसी आदि विषयवस्तुलाई चाहिँ कविले अत्यन्तै कलात्मक तरिकाले है, कलात्मक तरिकाले शास्त्रीयतावादी कवि है, परिष्कारवादी भावधारामा र कविता रचना गर्ने कवि श्रद्धेय लेखनाथ पौडेल, शिरोमणि लेखनाथ पौडेलले यो वंशस्थ छन्दका माध्यमबाट चाहिँ प्रकृतिको चित्रण गरेका छन्, प्रकृतितर्फ प्रेम गरेका छन्, प्रकृतितर्फ माया गरेका छन्। र यस कविताभित्र के छ, कविता कस्तो छ, कविताभित्र के छ, कविता कसरी वाचन गर्ने, सस्वर वाचन कसरी गर्ने, लय कसरी हाल्ने भन्ने बारेमा चाहिँ मैले सबैभन्दा पहिला यहाँ कसलाई लगाएँ भन्दाखेरि ग्रीष्मा धमलालाई यो कविता वाचन गर्नको लागि मैले अनुरोध गरेँ। ग्रीष्मा धमला, जस्तो तपाईँलाई आउँछ, जस्तो आउँछ त्यस्तै, जस्तो आउँछ त्यस्तै तपाईँले वाचन गर्नुहोस्, शुद्ध पढ्नुहोस्, शुद्ध पढ्नुहोस्। लय भनेको हामी आफैले निर्माण गर्ने हो है, यस्तै हुनुपर्छ, यस्तै हुनुपर्छ भन्ने छैन, तपाईँलाई कस्तो आउँछ त्यस्तै हो गर्नुहोस्।